64-65तिर त एकदमै चरम अवस्थामै पुग्यो, 18 घन्टा पुगेको थियो। त्यसपछि 78 79 80 के अरे 78 69 68 69 70 71 72सम्म एकदमै लोड सेडिङ थियो। अब त्यो लोड सेडिङ बढ्दै गएपछि धेरै उद्योगीहरूले लोड सेडिङको बेलामा चाहिँ उद्योग धेरै चलायो भनेर विराटनगर र केही ठाउँका, स्पेसल्ली विराटनगरका उद्योगी साथीहरूले नै मन्त्रालयमा एउटा उजुरी हाल्नु भएको थियो। त्यसको लागि छानबिनको लागि एउटा कमिटी गठन भएको थियो। त्यो एकजना श्याम सुन्दरजीको श्रेष्ठको संयोजकत्वमा एउटा कमिटी गठन भएको थियो। त्यो कमिटीले एउटा रिपोर्ट ल्यायो 2 महिनापछि, करिब 69 साल 12-17 गते चाहिँ एउटा कमिटी गठन भएको थियो। 2 महिनापछि उहाँहरूले रिपोर्ट ल्याउनु भयो। त्यो रिपोर्टले 14वटा उद्योगमा लोड सेडिङको बेलामा कन्टिन्यू सप्लाई प्राप्त गरेको उहाँहरूले रिपोर्ट ल्याउनु भयो र यसमा यो उद्योगलाई कारवाही गर्नुपर्छ र सम्बन्धित कर्मचारीलाई पनि कारवाही गर्नुपर्छ भन्ने रिपोर्टले बोल्यो। त्यो रिपोर्ट आयो र त्यो बिचमा पनि सञ्चालक समितिमा पटक पटक धेरै चरणको यो डेडिकेटेड र ट्रङ्क लाइनको, डेडिकेटेड लाइनको विषयमा छलफलहरू भएको थियो। 70 सालमा एउटा सञ्चालक समितिले एउटा निर्णय गर्यो। 69 सालसम्म त्यो धेरै चरणको चाहिँ विवाद आएपछि 70 सालमा एउटा व्यवस्थित गर्न भनेर एउटा कमिटी गठन गरेर सञ्चालक समितिले एउटा निर्णय गरेको थियो। डेडिकेटेड र ट्रङ्क डेडिकेटेड लाइन भनेको उहाँहरूले त्यही बेला डिफाइन गर्नुभएको थियो। दुईवटा डेडिकेटेड लाइनमा दुईवटा कुरा डिफाइन गर्नुभएको थियो, वर्गीकरण गर्नुभएको थियो। निरन्तर 24 घन्टा उपलब्ध हुने डेडिकेटेड लाइन र केही लोड सेडिङ पनि हुने डेडिकेटेड लाइन भनेर दुईवटा डिफाइन गर्नुभयो। निरन्तर 24 घन्टा प्राप्त हुने डेडिकेटेड लाइन भनेको चाहिँ यो सरकारी अस्पताल अति जरुरी संवेदनशील चाहिँ क्षेत्रलाई तोकियो, जहाँ चाहिँ औद्योगिक प्रतिष्ठानहरूमा केही लोड सेडिङ हुन्छ, तर त्यो पनि डेडिकेटेड लाइन हो। उहाँहरूले पनि त्यो प्रिमियम शुल्कमा चाहिँ दिन चाहन्छ भने दिने भन्ने हिसाबले त्यो किसिमले डिफाइन भयो। अब यो डेडिकेटेड भनेको चाहिँ प्रिमियम किन लियो भन्दाखेरि यसको रिलायबिलिटी र क्वालिटी राम्रो हुन्छ। अघि प्राविधिक रूपले उहाँले देखाइसक्नुभयो, डेडिकेटेडको रिलायबिलिटी र क्वालिटी एकदमै राम्रो हुन्छ। झन् त्यो माथि यो चाहिँ ट्रङ्क लाइन त त्योभन्दा पनि बेटर हो, क्वालिटीको हिसाबले रिलायबिलिटीको हिसाबले एकदमै राम्रो लाइन हो। अब एक कप चियाको साधारण होटलमा जे पर्छ, 5 स्टारमा गएपछि 100 रुपियाँ पर्छ भने 5 स्टारमा गएपछि 5 रुपियाँ पर्छ, के अरे 500 रुपियाँ पर्छ। त्यो चिया त चिया नै हो, सेमै हो, तर उहाँले त्यो सुप्रिम सुविधा, डेलक्स सुविधा अथवा त्योभन्दा पनि सुप्रिम सुपर डेलक्स चाहिँ के हो भने ट्रङ्क लाइन हो। यो दुईटाको क्याटेगोरी त्यसरी छुट्याइयो। त्यो 70 सालमै छुट्याएको विषय हो। त्यसपछि 71 सालमा एउटा अर्को फेरि हाम्रो बोर्ड मेम्बरको एउटा कमिटी गठन गर्यो, यसलाई व्यवस्थित गरौँ। डेडिकेटेड ट्रङ्क लाइन अव्यवस्थित रूपले कर्मचारीको मिलोमतोमा चाहिँ सप्लाई बढी भयो, लोड सेडिङ बढी गर्यो भनेर एउटा कमिटी गठन गर्यो। उहाँहरूले एउटा रिपोर्ट दिनुभयो। 72 साल असारमा एउटा त्यो कमिटीको रिपोर्ट आयो। त्यो कमिटीको रिपोर्टले पनि त्यही भन्यो। कमिटीको रिपोर्टले अब व्यवस्थित गर्नको लागि चाहिँ यो डेडिकेटेडबाट लिनेहरूलाई प्रिमियम शुल्क लिने, त्यहाँ पनि भनेको छ निरन्तर उद्योगी साथीहरूको निरन्तरको आपूर्तिको कुरा छ, तर निरन्तर आपूर्ति र डेडिकेटेड फिडरमा फरक छ। डेडिकेटेड फिडरबाट लिएकोमा निरन्तर आपूर्ति हुन सक्छ, त्यसमा पनि हामीले दुईवटा क्याटेगोरी हेरौँ। निरन्तर आपूर्ति हुने संवेदनशील क्षेत्र हस्पिटल र सरकारी हस्पिटल यिनीहरूलाई भन्यौँ, र लोड सेडिङ पनि हुन्छ, तर लोड सेडिङ कम गर्ने हिसाबले, लोड सेडिङ कम अवधि 15 घन्टा छ भने 10 घन्टा गर्ने, तर त्यो पनि डेडिकेटेड हो भन्ने हिसाबले डिफाइन गरेर डेडिकेटेडको टेरिफ चाहिँ लगायो। साउनदेखि 72 साल साउनदेखि लागू हुने गरेर डेडिकेटेडको महसुल लगायो। त्यो महसुल चाहिँ निर्धारण के अरे सहमतिको लागि, स्वीकृतिको लागि त्यो तत्कालीन अवस्थामा यो महसुल निर्धारण आयोग भन्ने थियो।
महसुल निर्धारण आयोगमा पठाइसकेपछि महसुल निर्धारण आयोगले त्यो सम्बन्धमा छलफल के कुनै स्वीकृति दिएन। करिब 5-6 महिनापछि तत्कालीन लेखा समितिमै यो कुरा आयो। वास्तवमा लेखा समितिको एकदमै महत्त्वपूर्ण भूमिका छ यो डेडिकेटेड ट्रङ्क लाइन। लेखा समितिमा कुरा आइसकेपछि लेखा समितिमा छलफल भएर यो सम्बन्धमा किन चाहिँ यो कार्यान्वयन नभएको र के भएको भनेर चाहिँ दुवै महसुल निर्धारण आयोग र प्राधिकरणको बोर्डलाई बोलाइसकेपछि त्यो बेला आवश्यक चाहिँ छलफल गरेर त्यो तत्कालीन समयको चाहिँ प्राधिकरणको बोर्डले लगाएको महसुललाई चाहिँ नियमन के अरे महसुल निर्धारण आयोगले 72 साउनदेखि नै लागू हुने गरी चाहिँ अनुमोदन गर्नुभयो। उहाँहरूले अनुमोदन गर्नुभयो। अनुमोदन गरेपछि 72 साल साउनदेखि नै लागू भयो। हामीले चाहिँ बिलिङ गर्न प्राधिकरणले थाल्यो। बिलिङ गर्न थालेपछि केही उद्योगहरू अदालतमा गए। एउटा शिवम सिमेन्टको एउटा उदाहरण छ। शिवम सिमेन्ट 72 साल माघदेखि हामीले बिल गर्न थालेपछि उहाँहरू सर्वोच्चमा जानुभयो। सर्वोच्चले स्टे अर्डर दियो। स्टे अर्डर दिइसकेपछि त्यो स्टे अर्डर 3 वर्षसम्म रह्यो, कायम भयो। र यो लक्ष्मी स्टिल र बुटोल सिमेन्ट यिनीहरूलाई पनि हामीले बिल गरेको थियौँ। त्यो पनि स्टे अर्डर आएर 74 सालमा उहाँहरूको चाहिँ बिल तिर्नुपर्छ भनेर आयो। र यो शिवम सिमेन्टको केसमा 72 साल साउनदेखि के अरे यो पुससम्म यो 6 महिना चाहिँ नियमन आयोगले अनुमोदन नगरेको अवधिको चाहिँ नलिनु, त्यसपछि 72 साल माघदेखि लिनु भनेर परामर्श जारी गर्यो। 75 साल कार्तिकमा, 75 साल कार्तिकमा जारी गर्यो, परमादेशै जारी गरेको छ लिनु भनेर। अनि त्यसपछि हामीले त्यो बिचमा धेरै चाहिँ यो बिलिङहरू भएको, यो अदालतमा गएको कारणले पनि केही बिल नभएको हुनसक्छ। बिल हुँदाखेरि अदालतमा गए र बिचमा धेरै कुरा निस्केपछि एउटा कमिटी गठन गर्यो विद्युत प्राधिकरणले। विद्युत प्राधिकरणले यो भक्तबहादुर पुनको चाहिँ संयोजकत्वमा 75 सालमा एउटा कमिटी गठन गर्यो। 75 साल 1 महिना वैशाखतिर कमिटीले त्यो एउटा रिपोर्ट ल्यायो। सबै डेडिकेटेड र ट्रङ्क लाइनमा जुन लोड सेडिङको बेला सञ्चालन भएको उहाँहरूले धेरै समय लगाएर 3-4 महिना लगाएर रिपोर्ट ल्यायो र उहाँहरूले लिनुपर्छ भने करिब करिब 4.5 अरबको बिल लिनुपर्छ तत्कालीन अवस्थामा भनेर आयो। बोर्डमा पटक पटक छलफल भयो। छलफल भएपछि बोर्डले 75 सालमै यो लिने र थप पनि देशभरिको अध्ययन गरेर ट्रङ्क लाइनको पनि सबै अध्ययन गरेर पेस गर्ने भनेर थप चाहिँ जिम्मेवारी दिएर मन्त्रालयको सहसचिव, कानुनको सहसचिवको संयोजकत्वमा फेरि अर्को कमिटी गठन गर्यो। देशभरि चाहिँ अध्ययन गरेर 76 सालमा र त्यो कमिटीले पनि ल्यायो। देशभरि अरू थप चाहिँ उद्योगीहरू बाँकी रहेको उद्योगीहरूलाई चाहिँ डेडिकेटेडमा चाहिँ बिल गर्नुपर्छ भनेर ल्याउनु भयो। त्यो पनि हामीले बिलिङ गऱ्यौँ। करिब करिब 76 सालमा हामीले त्यो फाइनल बिल गऱ्यौँ। त्यसपछिको आएको पनि त्यसपछि रेगुलर बिलिङ हुँदै गयो। त्यो डेडिकेटेड र ट्रङ्क लाइनको जुन रेट छ त्यो रेट अनुसारको हामीले रेगुलर बिलिङ गऱ्यौँ। बिलिङ कहिलेसम्म गयो भन्दाखेरि 75 साल 77 साल असाढसम्म, 77 साल असाढसम्म चाहिँ कन्टिन्यू बिलिङ भयो। त्यो बिलिङ किन कन्टिन्यू भयो, त्यसपछि किन भएन भन्दाखेरि नियमन आयोग ऐन 2074 आएको थियो, महसुल निर्धारण आयोग खारेज भयो, नियमन आयोग ऐन 74मा आयो, तर त्यसको कार्यविधि नियमावली के पनि बनेन र सञ्चालकहरू पनि कोही पनि त्यहाँ नियुक्ति भएन 2-3 वर्ष। 77 सालमा उहाँहरूको नियुक्ति भएपछि यो डेडिकेटेड ट्रङ्कको लाइन अब लोड सेडिङ पनि अन्त भएको अवस्थामा यो चाहिँ डेडिकेटेड ट्रङ्कको चाहिँ टेरिफ चाहिँ नर्मल टेरिफमा झार्ने भनेर हामीले प्रस्ताव गऱ्यौँ र उहाँहरूले त्यसलाई चाहिँ स्वीकृत गर्नुभयो। अब यो 75 साल वैशाख अन्तिमदेखि जेठ 1 गतेदेखि हामी लोड सेडिङ अन्त्य नै घोषणा गरेका थियौँ। हामीले लोड सेडिङ अन्त्य भए पनि चाहिँ टेरिफ किन लगायौँ भन्दाखेरि त्यो टेरिफ महसुल चाहिँ यो निरन्तर सप्लाई भइरहेको छ, र यो डेडिकेटेड र ट्रङ्क लाइनको चाहिँ टेरिफ चाहिँ लागू हुन्छ भनेर नियमन आयोगदेखिले महसुल निर्धारण आयोगको हाम्रो जुन चाहिँ टेरिफ सुरुमा लगाएको छ त्यसलाई नै हामीले निरन्तरता दिएको थियो। अब आउँछ यो बिचमा के के भयो त? अब हामीले यो महसुल चाहिँ बिल गर्न थालेपछि उद्योगी साथीहरू धेरै चरण, धेरै चाहिँ जिल्ला अदालत, उच्च अदालत, जिल्ला अदालतबाट चाहिँ उहाँहरूलाई हारेपछि उच्च अदालत आउनुभयो, उच्च अदालतबाट फेरि जिल्ला अदालत जानुभयो, कुनै कुनै उद्योग त 3 चोटि हार्नु भएछ र 55वटा अदालतमा मुद्दा चाहिँ छिनोफानो भइसकेको अवस्था छ र सबै अदालत न्यायाधीशहरूले उहाँहरूले यो चाहिँ विद्युत प्राधिकरणले जुन बिल गरेको छ त्यो बिल गरेको चाहिँ लिनु भनेर चाहिँ अदालतबाट निर्णय भएको छ। चित्त नबुझेमा पुनरावलोकन गर्ने विद्युत प्राधिकरणमा पुनरावलोकन कमिटी एउटा छ, त्यो कमिटीमा
यो एउटा चाहिँ हजुरले भन्दा भन्दा एउटा थम्पी छ, अदालतले चाहिँ फैसला गरेको छ विभिन्नपल्ट,
55वटा उद्योगको लागि फैसला गरेको छ, 55वटा
त्यसको कपी हामीसँग।
सबै छ, 55 उद्योग पटक वटा उद्योगको लागि फैसलै गरेको छ र सबैको रिट खारेज गरेको छ, सबैको रिट खारेज गरेको छ। र उहाँहरूलाई तपाईँहरूलाई चित्त बुझेन भने प्राधिकरणको पुनरावलोकन समिति भन्ने छ हाम्रो बोर्ड मेम्बरको अध्यक्षतामा, त्यहाँ जानुहोस्, चित्त के अरे त्यहाँ हिसाब मिलेन भने, हिसाब तपाईँहरूलाई चित्त बुझ्दैन भने टेक्निकल पार्टमा हेर्न, र कोही पनि अहिलेसम्म त्यहाँ चाहिँ पुनरावलोकन गर्न आएको अवस्था होइन। अब अदालतले त्यो भनिसकेपछि र यो विषय फेरि 76 सालमा 75 वैशाखतिरै होला लेखा समितिमा आयो। लेखा समितिमा आएपछि तत्कालीन समयमा माननीय मिनेन्द्र रिजालज्यूको उपकमिटी गठन भयो। करिब करिब 6-7 महिना एक वर्षै भयो छलफल भयो होला त्यसको। हामीले धेरैचोटि बयान दिएका छौँ, लिखितमा दिएका छौँ, चाहिँ मौखिकमा दिएका छौँ, सबैसँग बयान लिनुभएको छ। र 77 सालमा आएर 77 साल 12 महिना हो, 77 साल चैत्रतिर आएर लेखा समितिले निर्देशन दिएको छ यो सबै चाहिँ महसुल उठाउनु र महसुल नउठाउने कर्मचारीलाई व्यवस्थापनलाई कारवाही समेत गर्नु भन्ने लाइनमा चाहिँ त्यो निर्देशन भइसकेको अवस्था छ। लेखा समितिको दुईवटा यो डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धमा लेखा समितिले तत्कालीन अवस्थामा यसरी निर्देशन भइसकेपछि र त्यो बिचमा त्योभन्दा अगाडि धेरै चाहिँ समस्या यो भएपछि तत्कालीन अवस्थामा यो मन्त्री परिषदले एउटा कमिटी गठन गर्यो 76 सालमा। 76 सालमा 76 साल मङ्सिर पुस पौष 21 गते एउटा कमिटी गठन गर्यो। 3जना मन्त्री होइन, 3जना मन्त्री, ऊर्जा मन्त्री, अर्थमन्त्री र उद्योग मन्त्रीको संयोजनमा 3जना सचिव, ऊर्जा सचिवको संयोजकत्वमा अर्थ सचिव, उद्योग सचिव राखेर त्यो कमिटी गठन भयो। यो हाई लेभलको कमिटी गठन भयो। त्यो कमिटीले एउटा रिपोर्ट दियो 77 सालमै। त्यो रिपोर्टमा चाहिँ 3टा क्याटेगोरी छुट्याएको छ। लोड सेडिङ अन्त्य के अरे यो शिवम सिमेन्टको 6 महिनाको जुन छ यो महसुल निर्धारण आयोगले अनुमोदन गरेको अवधि यो 72 साउनदेखि 72 पुससम्मको अवधिलाई त्यो कानुनी सबजुडिसमा राखियो र त्यसपछिको लोड सेडिङको अवधि भनेर 72 माघदेखि 75 वैशाखसम्मलाई लोड सेडिङको अवधि भनेर राखियो र त्यसपछिको 77 असारसम्मको चाहिँ यो लोड सेडिङ अन्त्य भएको, तर त्यो चाहिँ रेट चाहिँ लागू भइरहेको अवस्थालाई चाहिँ थर्ड क्याटेगोरीमा राख्यो। यो पहिलो र तेस्रो क्याटेगोरी चाहिँ नियमन आयोग आइसकेको हुनाले नियमन आयोगले आवश्यक निर्णय गर्ने भनेर चाहिँ त्यहाँ त्यसको सुझावमा आयो र बिचको पार्ट चाहिँ लिने भनेर आयो। बिचको पार्ट अहिले हामी जुन लिने भनेर निर्णय गरेका छौँ, बिचको पार्ट लिने भनेर आयो। त्यसपछि एनइएको बोर्डले त्यो जुन पहिलो र लास्ट पार्टको जुन छ त्यो चाहिँ बढी थियो लास्ट पार्टको। त्यसको सम्बन्धमा नियमन आयोगलाई पटक पटक चाहिँ त्यसको निर्णयको लागि पटक पटक प्रधानमन्त्रीको चाहिँ सहज प्रधानमन्त्रीले सहजीकरण गरेर धेरै चरण छलफल हुँदाखेरि नियमन आयोगले त्यसको कुनै ठोस निर्णय नगरेको हुनाले हामीले त्यो फर्स्ट र लास्टको सम्बन्धमा निर्णय गर्न सकेन। बिचको लिने भनेर प्रष्ट व्यवस्था थियो र क्याबिनेटले, तत्कालीन क्याबिनेटले यो निर्णय कार्यान्वयन गर्ने भनेर विद्युत प्राधिकरणलाई पनि पठाएको छ, सबैलाई पठाएको छ भनेपछि त्यो बिचको त लिने नै हो र त्यो बिच यो पहिलो र चाहिँ लास्टको पार्टको चाहिँ नियमन आयोगले निर्णय गर्ने भन्ने थियो। र हामीले